नमस्कार, तिलोत्तमा समाचारमा स्वागत छ। म बिन्दु भट्टराई। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा धावन मार्ग र उडान उपकरण जाँचको कार्य जारी। क्यालिब्रेसन उडानको फाइनल रिपोर्ट आएपछि परीक्षण उडानको तयारी गरिने। तिलोत्तमा नगरपालिकामा पछिल्लो 5 वर्षको अवधिमा झण्डै 510 किलोमिटर सडक कालोपत्रे सन्तोषजनक उपलब्धि हासिल भएको तिलोत्तमा नगरपालिकाका प्रमुख घिमिरेको भनाई। भैरहवामा जारी सुपर लिग क्रिकेटको मंगलबारको खेलमा प्रोफेसनल मास्टर्स 11 विजयी। बुधबारको खेल लुम्बिनी साक्यान र युथ क्लब बीच हुने। अब समाचार विस्तारमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा परीक्षण उडान जारी रहेको बताइएको छ। गत हप्तादेखि सुरु भएको क्यालिब्रेसन उडानका लागि एरोथाई कम्पनीको जहाजबाट परीक्षण कार्यलाई जारी राखिएको हो। परीक्षण कालमा विमानस्थलको धावन मार्ग र उडान उपकरणहरू जाँच भइरहेको विमानस्थलले जनाएको छ। ग्राउन्ड टावर, सञ्चार र भवनमा जडान गरिएका उपकरणले काम गरे नगरेको जाँच्न यान्त्रिक परीक्षण उडान भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका इन्जिनियर प्रवीण नेउपानेले बताउनु भएको छ। हरेक दिन बिहान 10 देखि 5:30 बजेसम्म जारी रहने गरेको छ। परीक्षणका क्रममा आन्तरिक उडानमा रोक लगाइएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड अनुसार विमानस्थल तयार भएपछि ग्राउन्ड परीक्षण र क्यालिब्रेसन उडान गर्नुपर्छ। क्यालिब्रेसन उडान रिपोर्ट आएपछि परीक्षण उडान र व्यावसायिक उडानको तयारीमा लाग्ने आयोजनाले जनाएको छ। नियमित उडानका लागि करिब 3 महिना समय लाग्ने प्राविधिकहरूको भनाइरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय रूपन्देहीका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले फागुन 15 गतेसम्म बिहान 10 बजेदेखि बेलुकी 5:30 बजेसम्म क्यालिब्रेसन फ्लाइट भइरहेको बताउनुभयो। राष्ट्रिय जनमुक्ति पार्टी रूपन्देहीले एमसीसी विरुद्ध खबरदारी सभा गरेको छ। मंगलबार बुटवलमा भएको खबरदारी सभालाई सम्बोधन गर्दै जनमुक्ति पार्टीका केन्द्रीय सचिव मोजिब अलीले देशलाई केही अरब पैसामा बेच्न नसकिने बताउनु भएको छ। उहाँले सत्ता साझेदार पार्टीहरूले एमसीसीका नाममा नेपाललाई अमेरिकाको गुलाम बनाउन खोजेको आरोप समेत लगाउनु भएको छ। सभामा बोल्दै जनमुक्ति पार्टीका लुम्बिनी प्रदेश अध्यक्ष झमबहादुर गुरुङले राष्ट्रघात गर्नमा सबै कम्युनिस्ट र काङ्ग्रेस मिलेर लागिरहेको समेत आरोप लगाउनु भएको छ। उहाँले एमसीसी नेपाली जनतालाई स्वीकार्य नहुने समेत उद्घोष गर्नुभएको छ। कार्यक्रममा बोल्दै जनमुक्ति युवा संघका केन्द्रीय अध्यक्ष शंकर गाहाले एमसीसी नेपालको संविधानभन्दा माथि रहेको उल्लेख गर्दै नेपालको स्वाधीनतामाथि खेल्ने गरी ल्याइएको एमसीसीको विरोध गरिएको बताउनु भएको छ। बुटवलको राजमार्ग चौराहाबाट सुरु भएको विरोध जुलुस ट्राफिक चोकमा पुगेर सभामा परिणत भएको थियो। यसअघि जनमुक्ति पार्टी तिलोत्तमा नगर समितिले पनि भलवारीमा विरोध सभा गरेको थियो। तिलोत्तमा नगरपालिकामा पछिल्लो 5 वर्षको अवधिमा झण्डै 510 किलोमिटर सडक कालोपत्रे भएको छ। तिलोत्तमा नगरपालिकामा जनप्रतिनिधिहरू निर्वाचित भएपछिको अवधिमा सबै वडाहरूमा गरी झण्डै 510 किलोमिटर सडक कालोपत्रे भएको तथ्याङ्कले देखाएको छ। सडक पूर्वाधारलाई प्राथमिकतामा राखेर नै बजेटको व्यवस्था गरिएको तिलोत्तमा नगरपालिकाका वासुदेव घिमिरेले बताउनु भएको छ। सडक र शाखा सडकहरू गरी 510 किलोमिटर सडक कालोपत्रे भएको 5 वर्षको अवधिमा एउटा वडाले औसतमा 30 किलोमिटरका दरले सडक निर्माण गरेको पाइएको छ। प्रत्येक वर्ष झण्डै 7.5 किलोमिटरका दरले वडाहरूले कालोपत्रे गरेका छन्। जस अनुरूप 17वटा वडामा एक वर्षमा झण्डै 128 किलोमिटर सडक कालोपत्रे भएको छ। यो अवधिमा नगरपालिकाभित्र 510 किलोमिटर सडक कालोपत्रे भएको बताइएको छ। त्यस्तै तिलोत्तमा नगरपालिकामा पछिल्लो 5 वर्षको अवधिमा 360 किलोमिटर बाटो ग्राभेल भएको छ। नगरभित्रका 17वटै वडाले औसतमा 21 किलोमिटरका दरले सडक ग्राभेल गरेका छन्। प्रत्येक वर्षमा 5 किलोमिटर भन्दा बढी बाटो ग्राभेल हुने गरेको तथ्याङ्कले देखाएको छ। तिलोत्तमा समाचारमा अब छोटो विश्राम।
विश्रामपछि तिलोत्तमा समाचारमा स्वागत छ। बाँकी समाचार भन्दा पहिले प्रमुख शीर्षकहरू। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा धावन मार्ग र उडान उपकरण जाँचको कार्य जारी। क्यालिब्रेसन उडानको फाइनल रिपोर्ट आएपछि परीक्षण उडानको तयारी गरिने। तिलोत्तमा नगरपालिकामा पछिल्लो 5 वर्षको अवधिमा झण्डै 510 किलोमिटर सडक कालोपत्रे, सन्तोषजनक उपलब्धि हासिल भएको तिलोत्तमा नगरपालिकाका प्रमुख घिमिरेको भनाई। र भैरहवामा जारी सुपर लिग क्रिकेटको मंगलबारको खेलमा प्रोफेसनल मास्टर्स 11 विजयी, बुधबारको खेल लुम्बिनी साक्यान र बुटोल युथका बीच हुने। अब बाँकी समाचार। रूपन्देहीको सैनामैना नगरपालिकामा वडा नम्बर 7 मा रहेका विभिन्न परिवारलाई जस्तापाता वितरण गरिएको छ। वडा कार्यालयमा सोमबार एक कार्यक्रमको आयोजना गरी 21 घर परिवारलाई जस्तापाता वितरण गरिएको हो। साथका अध्यक्ष डिडाराम बेलबासेको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुख चित्रबहादुर कार्कीले वडामा जनतालाई आकर्षित गर्ने कामहरू भइरहेको भन्दै जनता आवास मार्फत विभिन्न योजनाहरू सञ्चालन हुँदा नागरिकहरूमा उत्साह पैदा भएको बताउनु भएको छ। उहाँले विपदमा र दुःखमा परेका नागरिकहरूलाई नगरपालिकाले सदैव सहयोग गर्दै आएको र नगरभित्र सञ्चालन भएका ठूला ठूला आयोजनाबाट नगरवासीमा उत्साह पैदा भएको बताउनु भएको छ। कार्यक्रममा नेकपा एमालेका वडा इन्चार्ज ठाकुर प्रसाद पाण्डे, नेपाली कांग्रेसका उपसभापति शिवराज पोखरेल, माओवादीका वडा संयोजक उमाकान्त घिमिरे लगायतले बोल्दै वडाको विकासमा सबैले हातेमालो गर्दै जनताप्रति उत्तरदायित्व र जवाफदेही बनिरहनु पर्नेमा जोड दिनुभएको थियो। जस्तापाताको सही प्रयोग गर्न आग्रह गर्दै वडाको अन्य विकास निर्माणमा समेत ध्यान दिन आग्रह गरिएको थियो। वडा अध्यक्ष बेलबासेले प्राविधिक जाँचको आधारमा वितरण गरिएको भन्दै एक महिनाभित्र घर निर्माण गर्न आग्रह गर्नुभएको थियो। वडा सचिव राजन पन्थीको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा वडाका अन्य प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। भैरहवामा जारी Nepal Telecom Rupandehi super league cricket प्रतियोगिताको मंगलबारको खेलमा प्रोफेसनल मास्टर्स 11ले विजयी भएको छ। रूपन्देही क्रिकेट संघको आयोजनामा सिद्धार्थ रंगशालामा भएको डिभिजन बी अन्तर्गतको खेलमा सैनामैना क्रिकेट क्लबलाई 13 रनको झिनो अन्तरले पराजित गर्दै प्रोफेसनल मास्टर 11 विजयी भएको हो। सुरुवाती ब्याटिङ पाएको प्रोफेसनलले 33.1 ओभरमा सबै विकेट गुमाउँदै 93 रन बनाएको थियो। 94 रनको लक्ष्य पाएको सैनामैनाले 25.1 ओभरमा सबै विकेट गुमाई 80 रन मात्रै जोड्न सकेको थियो। मंगलबारको खेलमा Dinesh Agrawal man of the म्याचबाट घोषित हुनुभएको थियो। बुधबारको खेल लुम्बिनी साक्यान र बुटोल युथका बीच हुने संघका सचिव सञ्जय गुरुङले जानकारी दिनुभएको छ। प्रतियोगिताको विजेताले 80,000, उपविजेताले 40,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै ब्याट्सम्यान अथवा म्यान अफ the सिरिजलाई 15,000, बेस्ट बलर र उदयमान खेलाडीलाई जनही 5-5 हजार रुपियाँ प्रदान गरिने संघका कार्यवाहक अध्यक्ष धीरज छेत्रीले बताउनु भएको छ। 3 वर्षदेखि मुख्य प्रायोजन गर्दै आएको नेपाल टेलिकमले यस वर्ष पनि निरन्तरता दिएको छ। हामी तिलोत्तमा समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा धावन मार्ग र उडान उपकरण जाँचको कार्य जारी। क्यालिब्रेसन उडानको फाइनल रिपोर्ट आएपछि परीक्षण उडानको तयारी गरिने। तिलोत्तमा नगरपालिकामा पछिल्लो 5 वर्षको अवधिमा झण्डै 510 किलोमिटर सडक कालोपत्रे, सन्तोषजनक उपलब्धि हासिल भएको तिलोत्तमा नगरपालिकाका प्रमुख घिमिरेको भनाई। र भैरहवामा जारी सुपर लिग क्रिकेटको मंगलबारको खेलमा प्रोफेसनल मास्टर्स 11 विजयी, बुधबारको खेल लुम्बिनी साक्यान र बुटवल युथका बीच हुने। हवस् त यिनै खबर शीर्षकसँगै तिलोत्तमा खबर यति नै। अर्को तिलोत्तमा खबरका साथमा आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।